संविधान आफैमा खराब छैनन्, केही कुराहरू व्याख्याबाट मिलाउनुपर्छ। कर्मचारीहरूमा व्यावसायिक दक्षता हुनुपर्छ, राजनीतिलाई पनि सल्लाह दिन सक्ने विषय विज्ञता हुनुपर्छ कर्मचारी प्रशासनमा। विश्वमा 200 भन्दा बढी मुलुकहरू छन्, सबै मुलुकमा सङ्घीयता छैन। सबै समस्याको अचुक औषधि सङ्घीयता होइन। संविधान राज्य सञ्चालन गर्ने प्रयोजनको निम्ति नागरिक र राज्यको सम्बन्धलाई स्थापित गर्ने उद्देश्यले निर्माण गरिन्छ। नेपालमा पटक पटक संविधानहरू जारी गरियो। जनताले बनाएको भन्ने नभएका कारण संविधान सभाले नै संविधान बनाएर लागू गरेको पनि यतिका वर्ष व्यतीत भइसक्यो। केही कुराहरू कार्यान्वयनमा आएका छन्। राजनीतिक सङ्घीयता कार्यान्वयनमा आएको छ। दुई पटक निर्वाचनहरू सम्पन्न भएका छन्। राजनीतिक सङ्घीयता कार्यान्वयनमा आए पनि वित्तीय सङ्घीयता, प्रशासनिक सङ्घीयताका कार्यान्वयनमा अझै पनि केही चुनौतीहरू छन्। त्यो कार्यान्वयनमा त्यति सहज अवस्था देखिया छैन। त्यसै गरी नागरिकलाई मौलिक हकहरू प्रदान गरिया छ। आर्थिक सामाजिक महत्त्वपूर्ण हकहरू संविधानले उद्घोष गरिया छ, तर ती अधिकारहरू नागरिकले उपभोग गर्न पाएका छैनन्। राज्यको अर्थतन्त्र कमजोर भएका कारणले, राज्यको क्षमता वृद्धि गर्न नसकेका कारणले मौलिक हकहरू, खास गरिकन आर्थिक र सामाजिक हकहरू कार्यान्वयनमा आउन सकेका छैनन्। समग्रमा हामीले हेऱ्यौँ भने के देख्छौँ भने राजनीतिक सङ्घीयता कार्यान्वयनमा छ, वित्तीय सङ्घीयता राजस्वको बाँडफाँड अझै पनि न्यायोचित हुन सकेका छैन। प्रशासनिक सङ्घीयता कर्मचारी प्रशासनमा तहगत जुन किसिमको समायोजन भयो त्यसबाट सन्तुष्टि देखिएको छैन। त्यसैले समग्रमा हामीले कुरा गर्दाखेरि संविधानमा धेरै कुराहरू उल्लेख गरियो, त्यसलाई पालना गर्ने संस्कार र संस्कृतिको अझै पनि विकास हुन सकेका छैन। संविधानमा सबै कुरा लेखिँदैन। संविधानले आवश्यक पर्ने कानुनहरू विधायिकाले बनाउनु पर्छ भनेर त्यो चाहिँ स्थान छोड्या हुन्छ। केही कानुनहरू त बने, एक वर्षभित्रमा संविधानसँग बाजिने कानुनहरू चाहिँ पुनरावलोकन गर्न सक्नुपर्छ भन्ने संविधानमा व्यवस्था। अहिलेसम्म पनि केही कानुनहरू बन्न सकेनन्, जस्तो सङ्घीय निजामती सेवा ऐन बन्न सकेन, कर्मचारी प्रशासन सञ्चालन गर्नुपर्ने ऐन अहिलेसम्म बन्न नसक्नु। त्यति मात्र होइन, शिक्षा ऐन अहिले स्थानीय सरकारलाई आधारभूत शिक्षाको व्यवस्थापन गर्ने जिम्मा दिया छ, तर अहिले पनि शिक्षा ऐन 2028 सालकै प्रयोग र पालना भइराखेको छ। यसबाट के देखिन्छ भने शिक्षाका क्षेत्रमा, कृषिका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, कर्मचारी प्रशासनका क्षेत्रमा जुन किसिमका कानुनहरू नयाँ बन्नुपर्ने हो त्यो कानुनहरू बन्न सकिराखेका छैन। कतिपय बनेका कानुन पनि त्यो लागू हुन सकेका छैनन्। संविधान कार्यान्वयनको निम्ति मुख्यतः तिनवटा कुरा चाहिन्छ। एउटा, संविधानले अपेक्षा गरेका कानुनहरू तत्कालै बन्नुपर्ने र ती कुराहरू जनताको माझमा पुर्याउनु पर्ने र संविधानलाई कहाँबाट खतरा छ भन्ने कुराको अध्ययन गरेर त्यो चुनौतीहरूलाई सामना गर्नुपर्ने। यो सन्दर्भमा केही कानुनहरू त बनेका छन्, तर आधारभूत कानुनहरू जुन बन्नै पर्ने कानुनहरू ढिलो भइसक्यो, अझै पनि त्यो बन्ने अवस्थामा सहमति बनिसकेको अवस्था देखिँदैन। त्यसैले यहाँले जुन प्रश्न राख्नुभयो त्यसमा केही कानुन नबन्या होइनन्, तर मूलभूत कानुनहरू अघि मैले उल्लेख गरेँ, सङ्घीय निजामती सेवा ऐन, शिक्षा ऐन, कृषि ऐन, स्वास्थ्य ऐन आदि इत्यादि। जस्तो कतिपय वन ऐन बन्यो, भूमि उपयोग सम्बन्धी ऐनहरू बने, तर वन ऐन कस्तो बनिएको छ भने स्थानीय सरकारलाई त्यसले चिन्दै चिन्दैन। तहगत रूपमा अधिकार बाँडफाँड गरेपछि त तिनै तहको राज्य व्यवस्थामा त स्वामित्व हुनुपर्छ। त्यस्ता केही कानुनहरू चाहिँ अझै पनि एकात्मक सोचले बनेका छन्, सङ्घीयताको ढाँचामा बन्न सकिरहेका छैनन्। यसमा अध्ययन गरेर पुनरावलोकन गर्नुपर्ने अवस्था छ। जो राजनीतिक दलसँग आबद्ध छन्, जसको सरकारमा सहभागिता छ, उनीहरूको निम्ति त केही लाभ हुनसक्छ, तर आम नागरिक जो गरिबीका रेखा मुनि छन् उनको आर्थिक सामाजिक उत्थानको निम्ति विशेष कार्यक्रमहरू त्यहाँसम्म पुगेको जनताले अनुभूति गर्न सकेका छैनन्। संविधानको धारामा के लेखियो भन्ने कुरा जनतालाई चासो हुँदैन। आम नागरिकको चासो भनेको त धाराबाट पानी आयो कि आएन आफूलाई, भन्ने उनको मुख्य चासो र सरकारको विषय हुन्छ। त्यो पाटोबाट हेर्दा के देखिन्छ भने सीमित व्यक्तिहरूलाई यो अहिलेको संवैधानिक लोकतन्त्रले लाभ पुर्याएको हुनसक्छ। यसलाई हामी के भन्छौँ, डेमोक्रेसी भन्न भन्दा पनि यो कर्पोक्रेसी, एउटा कर्पोरेसन जस्तो, कम्पनी जस्तो, केही व्यक्तिहरू चाहिँ त्यसबाट लाभ लिइराख्ने, आम नागरिकमा लाभ नपुग्ने। लोकतन्त्र भनेको त सबैमा समान किसिमको व्यवहार हुनुपर्छ, सबैको राज्य व्यवस्थामा हिस्सेदारी हुनुपर्छ भन्ने सिद्धान्त हो। त्यसैले अहिले हेर्दा के देखिन्छ भने आम नागरिकले त्यो परिवर्तनको अनुभूति गर्न सकेका छैन। केही व्यक्तिहरू जो सत्तासँग नजिक छन्, राज्य प्रणालीसँग नजिक छन्, उनले चाहिँ त्यो अनुभूति यसको लाभ लिएको जस्तो देखिन्छ। जुनसुकै लोकतान्त्रिक मुलुकहरूमा पनि लोकतन्त्र संस्थागत हुनको निम्ति व्यवस्थापिकाको प्रभावकारिता, कार्यपालिकाको जवाफदेहिता, न्यायपालिकाको निष्पक्षता र खबरपालिकाको पहरेदारिता हुनुपर्छ भनेर भनिन्छ। त्यो न्यायपालिका एक किसिमको अम्पायर हो। संविधान कानुन उल्लङ्घन गर्यो भने त्यसलाई दण्डित गर्ने, संविधानको व्याख्या गर्ने, राज्य सत्ताले आफ्नो शक्ति दुरुपयोग गर्न खोज्छ, त्यो दुरुपयोग छ छैन भनेर त्यसले हेरिदिने, परीक्षण गर्ने मुख्य अङ्ग भनेको न्यायपालिका हो। नेपालको सन्दर्भमा अहिले के देखिया छ भने त्यसलाई कोर्ट प्याकिङ भन्ने अर्थमा बुझिन्छ। आफ्नो अनुकूलको न्यायाधीशहरू भर्ना गर्न खोज्ने अनि फैसला पनि आफ्नै अनुकूल आओस् भन्ने चाहना राख्ने जुन प्रवृत्तिहरू बढेर गएको छ, यसले विवादहरू सिर्जना गरेको छ। अब न्यायालय स्वयंभित्रका फैसलाहरू पनि हेर्ने हो भने कतिपय राजनीतिक प्रकृतिका विवादहरूमा न्यायाधीशहरू विवादबाट मुक्त हुन सकेका छैनन्। जस्तो पार्टी विभाजन सम्बन्धी मुद्दामा गण्डकी प्रदेशको चाहिँ सरकारका सम्बन्धमा 60 को बहुमत 30 हुन्छ कि 31 हुन्छ भनेर अलग अलग फैसलाहरू आउँदा आम नागरिकले के बुझ्छ भन्दाखेरि न्यायको त एउटै भाषा हुनुपर्छ। आम नागरिकले एकै किसिमले बुझ्न सक्यो, एकै किसिमको व्याख्या हुन सक्यो भने त्यो न्यायपालिकाको गरिमा र प्रतिष्ठा बढेर जान्छ। तर यदा कदा कुनै फैसला आदेश हामीले हेऱ्यौँ भने के देखिन्छ भने आग्रहपूर्वक, पूर्वाग्रहपूर्वक भएको हो कि भन्ने देखिन्छ। नभए समग्रमा अहिलेसम्म न्यायपालिकाको साख त्यति खसिसकेको छैन। अब यो बेलैमा हामीले सचेत भएर न्यायाधीश नियुक्तिमा अलि गम्भीरतापूर्वक हेरिनौँ। अहिलेको न्याय परिषदको जुन संरचना छ त्यो संरचना आफैमा त्रुटिपूर्ण छ। त्यहाँ 5 जनाको न्याय परिषद हुन्छ, त्यहाँ 5वटा केन्द्र सिर्जना भयो, पावर केन्द्रहरू, आफ्नो मान्छे भर्ना गर्ने। त्यसले गर्दाखेरि के हो भनेदेखि चाहिँ योग्य र सक्षम व्यक्तिहरू चाहिँ आउन नसक्ने, उनले जसलाई चाहिँ त्यो इच्छा व्यक्त गरे त्यहाँ सहमतिबाट, बार्गेनिङबाट आउने किसिमको जुन प्रवृत्तिहरूको विकास भइरहेछ, यो न्याय परिषदको संरचनामै परिवर्तन गर्नुपर्छ। न्यायपालिकाको गरिमा प्रतिष्ठा बढाउनलाई अहिलेसम्मको अनुभवको आधारमा सुधार हुनुपर्छ भन्ने मलाई लाग्छ। संविधानमा चाहिँ भरमग्दुर हामीले न्यायपालिकाको स्वतन्त्रताको संरक्षण गर्ने व्यवस्थाहरू गऱ्यौँ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशको सिफारिस हुने, संसदीय सुनवाईबाट अनुमोदन हुने, महाभियोगबाट मात्रै पदमुक्त हुने, न्यायाधीशहरूको पनि न्याय परिषदबाट सिफारिस हुने, सर्वोच्चको न्यायाधीशको संसदीय सुनवाई हुने, महाभियोगबाट पदमुक्त हुने जस्ता व्यवस्था गरेर न्यायिक स्वतन्त्रताको चाहिँ बलियो व्यवस्था संविधानमा गऱ्यौँ। तर व्यवहारमा के देखियो भन्दाखेरि एउटा पार्टीले समातिदिने, जस्तो विगतमा हामीले कुनै अमुक प्रधान न्यायाधीशको विरुद्धमा महाभियोग आयो, कानुन व्यवसायीले महाभियोगको प्रस्ताव अगाडि बढाउन खोज्नुभयो, संसदले बढायो, तर कुनै दल विशेषले त्यसलाई चाहिँ हुँदैन भनेर रोकिदिएका कारणले त्यो अगाडि बढ्न सकेन। त्यसैले दल विशेषले न्यायाधीशको पक्ष विपक्षमा उभिने स्थिति जुन अगाडिदेखि बढिराखेको छ, यसले गर्दा न्यायिक स्वतन्त्रतामा नै एक किसिमको चाहिँ समस्याहरू, चुनौतीहरू चाहिँ देखा परेको छ। यस्तो स्थिति हुनु हुँदैन। कुनै पनि संविधान त्यो आफैमा पूर्ण हुँदैन। पूर्ण भनेको सापेक्षतामा त्यसको संशोधन गर्नुपर्छ अथवा अभ्यासबाट, स्वस्थ अभ्यासबाट त्यसलाई पूर्णता दिनुपर्छ। तेस्रो भनेको चाहिँ व्याख्याबाट, न्यायिक व्याख्याबाट संविधानका व्यवस्थाहरूमा काहीँ व्याख्या गरेर पनि त्यसलाई पूर्णता दिन सकिन्छ। अमेरिकाको संविधान 4 पेजको छ, 7500 शब्दमा छ। अहिलेसम्म 235 वर्ष अगाडि बनेको संविधान अहिले पनि जीवन्त छ। अमेरिकनहरू के भन्ने गर्छन् भने हाम्रो मुलुकको समृद्धि विकास भनेको संविधानप्रतिको हाम्रो विश्वास हो। अब त्यसैले सापेक्षतामा संविधान संशोधन गर्नुपर्छ। नेपालको सन्दर्भमा पनि अहिले अभ्यासमा देखेका केही कुराहरूमा संशोधन गर्नुपर्ने प्रश्नहरू उठिराखेका। ती संशोधन गर्नुपर्ने विषयहरूमा अहिले निर्वाचन सम्बन्धमा अहिले जुन किसिमको समानुपातिक निर्वाचन प्रणाली अपनाइयो, यसले कुनै पनि दल विशेषको बहुमत हुन सक्ने अवस्था देखिएन। त्यसैले समानुपातिक निर्वाचन प्रणालीमा पनि केही पुनरावलोकन गर्नुपर्ने अवस्थाहरू छ। अर्थात् बढीमतीय निर्वाचन प्रणालीमा नै त्यस्ता व्यक्तिहरूलाई उम्मेदवार बनाउने र उनको प्रतिस्पर्धा गर्न पनि त्यस्तै व्यक्तिहरूको चाहिँ बिचबाट प्रतिस्पर्धा गरेर लिएर आउने यस्तो किसिमको निर्वाचन प्रणालीमा जान सकियो भने अलिक स्थायित्व आउन सक्ला। समावेशी सिद्धान्त पनि नमर्ने, निर्वाचनमा पनि बहुमत आउन सक्ने यस्तो पद्धति हामीले खोज्नुपर्छ निर्वाचनमा। अर्को, संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई राखेर जुन सिफारिस गर्ने संवैधानिक निकायका पदाधिकारीको व्यवस्था छ, त्यो आफैमा प्रधान न्यायाधीश बस्दाखेरि विवाद आउने रहेछन् भन्ने कुरा विगतमा त्यो देखिया छ। त्यसैले संवैधानिक परिषदको संरचनामा परिवर्तन गर्नुपर्छ, न्याय परिषदको संरचनामा परिवर्तन गर्नुपर्छ। अर्को देखिएको चाहिँ राष्ट्रिय सभालाई प्रभावकारी बनाउनलाई उपराष्ट्रपतिलाई राष्ट्रिय सभाका अध्यक्ष बनाउने अन्य मुलुकमा अभ्यास छ, हामीले त्यो व्यवस्था ल्याइनौँ। त्यसैले राष्ट्रिय सभालाई पनि अलिकति प्रभावकारी बनाउने किसिमका केही थप नयाँ कुराहरू चाहिँ राख्नुपर्ने अवस्थाहरू छ। त्यसैले यो संसदीय सुनवाई समितिको जुन व्यवस्था गरिया छ, संवैधानिक परिषदको व्यवस्था पनि गर्ने, संसदीय सुनवाईको व्यवस्था पनि गर्ने गर्दाखेरि आफैमा त्यो तालमेल हुन सकेका छैन। संसदीय सुनवाईलाई अझ बढी प्रभावकारी बनाउने हो भनेदेखि चाहिँ नि त्यसमा केही विशेष व्यवस्थाहरू गर्नुपर्छ। अहिलेको संविधानको मुख्य विशेषता भनेकै समावेशी लोकतन्त्र हो। समावेशितालाई भरमग्दुर यो संविधानले समेट्ने प्रयास गरिरहेको छ। विगतको संवैधानिक व्यवस्था सफल नहुनका कारणमा पनि समावेशीकरण भएन भन्ने कारणबाटै यो संविधानमा यी व्यवस्थाहरू गरिया हो। त्यसैले समावेशी आयोगहरू छन्। त्यो समावेशी आयोगहरूले सम्बन्धित समुदायको क्षेत्रको उत्थान विकासको निम्ति विशेष योगदान पुर्याउँछन् भन्ने उद्देश्यले संविधानमा राखियो। अहिले व्यवहारमा कार्यान्वयन हेर्दाखेरि चाहिँ समावेशीकरणले केही प्रगतिहरू भएको छ, विभिन्न क्षेत्र समुदायको प्रतिनिधित्वहरू बढिया छ राज्य व्यवस्थामा, त्यो सकारात्मक पक्ष हो। तर जसले लाभ लिनुपर्ने हो समावेशीकरणको नाममा, जो आफै प्रतिस्पर्धाबाट आउन सक्ने थियो त्यो पनि समावेशीकरणको कोटा सूचीमा परेको कारणले काहीँ गलत ढङ्गको अभ्यास पो हुन पुग्यो कि भन्ने अवस्थाहरू पनि देखिया छ। त्यसैले हामीले समावेशीकरणलाई समावेशीकरणकै अर्थमा प्रयोग गर्ने हो भने त्यसलाई पुनरावलोकन गर्नुपर्छ। अर्थात् संविधानले व्यवस्था गरेको संविधानको धारा 42 मा सामाजिक न्यायका हकमा जुन व्यवस्थाहरू उल्लेख गरिएको छ ती कुरालाई आधार मानेर समावेशीकरण त्यस्ता व्यक्तिहरूले पाउनु पर्यो जो चाहिँ समाजमा पछाडि परेका छन्, पारिएका छन्, शैक्षिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले बहिष्कारमा परेका छन्। त्यस्ता व्यक्तिहरूलाई राज्यको मूल प्रभावमा कसरी ल्याउन सकिन्छ भन्ने उद्देश्यले हामीले सोच्नुपर्ने हो। अब अहिले के देखियो भन्दा जो सम्पन्न छन् त्यही जात, त्यही वर्ण, त्यही आदि इत्यादिका किसिमबाट चाहिँ यो कोटामा प्रवेश गरेर आउने आदि इत्यादिको जुन स्थिति देखिया छ, यसले समावेशीकरणमा पनि केही प्रतिकूल प्रभाव पारिरहेका छ। यस्ता कुरामा पनि सुधार गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। विश्वमा 200 भन्दा बढी मुलुकहरू छन्, सबै मुलुकमा सङ्घीयता छैन। सङ्घीयता ल्याउनुको उद्देश्य के भन्दा त्यहाँ पहिचान हुन्छ, पहुँच हुन्छ, प्रतिनिधित्व बढ्छ, द्वन्द्वहरू चाहिँ न्यूनीकरण हुन्छन्, राज्यमा सबैको हिस्सेदारी हुन्छ भन्ने उद्देश्यले सङ्घीयता रोजिएको हो। सबै समस्याको अचुक औषधि सङ्घीयता होइन। त्यसैले नेपालको सन्दर्भमा अहिले यहाँले उठाउनु भएको जस्तो प्रश्न कि यति धेरै सङ्ख्याको मन्त्रीहरू राख्नु यो आवश्यक छैन। अर्को कुरा, केन्द्रको छाया जस्तो प्रदेशको काम कारबाही देखिन्छ। केन्द्रका सरकार फेरबदल हुने बित्तिकै प्रदेशका सरकारहरू फेरबदल हुने कारणले त प्रदेशको स्वायत्तता पनि देखिएन, प्रदेशको स्वतन्त्रता पनि देखिएन। त्यसैले प्रदेश कस्तो हो भने प्रदेशप्रतिको अहिलेको अवस्थाबाट जनतामा एक किसिमको चाहिँ विश्वास सिर्जना हुने किसिमको भूमिका प्रदेशले काम गर्न सकिरहेको अवस्था देखिँदैन। किन भन्दाखेरि केन्द्रको छायामा परेको छ। केन्द्रले पनि प्रदेशलाई हेर्ने हाम्रो अधीनस्थ हो भन्ने किसिमले हेर्ने जुन किसिमको चाहिँ प्रवृत्तिको विकास भयो, यो आफैमा गलत छ। सङ्घीय व्यवस्थामा शक्ति विभाजन हुन्छन्।
तिनै तहले नेपालको सन्दर्भमा आफ्नो भूमिका निर्वाह गर्ने स्वायत्तता र स्वतन्त्रता हुन्छ। तर यहाँ एक अर्कामा के देखियो भन्दाखेरि बुझाइमा स्पष्टता छैन। यो कारणले गर्दा प्रदेशको अहिलेको काम कारबाहीलाई हेर्दा केही न केही पुनरावलोकन गर्नुपर्छ र प्रदेशले आफ्नो भूमिकालाई जनताको माझमा विश्वासिलो वातावरण, स्वीकारोक्ति बढाउन सक्यो भने मात्रै प्रदेशको औचित्य सिद्ध हुन सक्छ भन्ने स्थितिहरू देखिया छ। यसमा पुनरावलोकन हुनुपर्छ। अहिलेको सङ्घको सरकार फेरबदल हुने बित्तिकै प्रदेशको सरकार फेरबदल नहुने किसिमको व्यवस्था हुनुपर्छ। त्यो आफै स्वतन्त्र छ, स्वायत्त छ, आफैले सरकार बदल्न सक्छ, आफैले सरकार बनाउन सक्छ भन्ने किसिमको पद्धतिको हामीले विकास गर्नुपर्छ। नम्बर 1, मन्त्रीको सङ्ख्या 20% भनेर राख्यौँ, त्यसलाई घटाएर जस्तो मेरै अध्यक्षतामा गठन भएको राज्यको प्रशासनिक पुनर्संरचना थियो, त्यसमा हामीले 7वटा भन्दा बढी मन्त्रालय चाहिँदैन, मन्त्रीको सङ्ख्या पनि त्यही अनुसारको हुनुपर्छ भनेर त सुझाव दिइरहेकै सन्दर्भ हो। त्यसैले अहिलेको अवस्थामा मन्त्रीहरूको जुन बढाउने, मन्त्रालय फुटाउने, यसले गर्दाखेरि त्यो किटानी व्यवस्था हुनुपर्यो। योभन्दा यति सङ्ख्याभन्दा जस्तो केन्द्रमा नेपाल सरकारमा 25 जनाभन्दा बढी मन्त्री हुन पाउँदैनन् भनेर लेखिदिएका कारणले त्यो 25मै अड्किएर बसिया छ। यदि त्यो नलेखिएको भए त अरू पनि बढ्थ्यो होला। त्यस्तै किसिमको प्रदेशको हकमा पनि किटानी व्यवस्था हुनुपर्छ र प्रदेशको भूमिका के हुनुपर्छ भने समन्वयकारी भूमिका। अहिले सानातिना यो योजनाका कुराहरू पनि त्यही काम प्रदेशले पनि गर्ने, त्यही काम सङ्घले पनि गर्ने, त्यही काम स्थानीय सरकारले पनि गर्ने गरी दोहोरोपन भएको छ। त्यो दोहोरोपनलाई हटाउनु पर्यो। यति रकमभन्दा माथिका आयोजनाहरू सङ्घले हेर्छ, यतिसम्मको प्रदेशले हेर्छ, यतिसम्मको चाहिँ स्थानीय सरकारले हेर्छ भनेर त नछुट्याउने हो भने एक एक लाखका आयोजनाहरू पनि सङ्घले हेर्ने हैन, त्यही अनुसारको प्रदेशले पनि हेर्ने हुँदाखेरि कुनै अर्थ भएन। यसमा सुधार हुनुपर्छ। अर्को भने जुन प्रशासनिक संरचना जुन खडा गरेका छ प्रदेशले धेरै समानान्तर रूपमा सङ्घ सरकारका जे जे कार्यालय छन्, प्रदेश सरकारका पनि त्यस्तै त्यस्तै कार्यालयहरू चाहिँ स्थापना गरेका छन्, ती आवश्यक छैनन्। त्यसैले प्रदेश भनेको अर्थ त आफ्नो प्रदेशमा के कुराको आवश्यकता छ, सुदूरपश्चिमको आवश्यकता कोशीमा हुन नसक्छ। त्यसैले आफ्नो प्रदेशको विशिष्टताको आधारमा संरचनाहरू निर्माण गर्नुपर्नेमा एकै किसिमका कानुनहरू सबैतिर, एकै किसिमका ढाँचाहरू सबैतिर जुन गरिरहेका छन् त्यो चाहिँ सङ्घीयताको प्रदेशको संरचनाको सन्दर्भमा त्यो ठिक होइन। त्यसैले यस्ता कुराहरूमा सुधार हुनुपर्छ, संशोधन हुनुपर्छ, परिमार्जन हुनुपर्छ र प्रदेशले आफ्नो भूमिकाबाट जनताप्रतिको विश्वास सिर्जना गर्न सक्यो भने यसको औचित्य पुष्टि हुन सक्छ। अन्यथा अहिले प्रदेशको भूमिकामा जनताले त्यति धेरै अपनत्व ग्रहण गरिरहेको अवस्थाहरू देखिँदैन। कर्मचारीहरूमा व्यावसायिक दक्षता हुनुपर्छ। सिद्धान्त के हो भने राजनीतिलाई पनि सल्लाह दिन सक्ने विषय विज्ञता हुनुपर्छ कर्मचारी प्रशासनमा। त्यो थायी संयन्त्र हो, त्यो निरन्तरता हुन्छ, योग्यतामा आधारित हुन्छ भन्ने यसका आधारभूत विशेषता र मान्यताहरू चाहिँ सार्वजनिक प्रशासन, कर्मचारी प्रशासनको हुन्छ। नेपालमा के देखियो भने राम्रा काम पनि केही भएका छन्, तथापि अहिले राजनीतिक दलहरूको अधीनमा विभिन्न सङ्घ सङ्गठनहरू खोल्ने, त्यसले राजनीतिकरण गरिदिने, दलीकरण गरिदिने, सरुवामा प्रभाव पार्ने, बढुवामा प्रभाव पार्ने, वृद्धि विकासमा प्रभाव पार्ने किसिमका जुन किसिमको प्रवृत्तिहरू विकास भयो, यसले प्रशासन चाहिँ धुमिल हुन पुग्यो। त्यसैले अहिले प्रशासन कस्तो हुनुपर्छ भन्दा सरुवा पनि अनुमानयोग्य हुनुपर्यो, बढुवा पनि अनुमानयोग्य हुनुपर्यो, वृद्धि विकास अनुमानयोग्य हुनुपर्यो। अब बन्ने सङ्घीय निजामती सेवा ऐनमा यस्ता कुराहरू आउनु पर्यो जुन अब हामीले संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य अनुसारका 17वटा लक्ष्यहरू छन्, त्यो हामीले सन् 2030 मा पुरा गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। यसको लागि कर्मचारी प्रशासन कस्तो चाहियो? चुस्त चाहियो, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्ने चाहियो। त्यसैले अहिले कर्मचारी प्रशासनमा सुधार गर्नुपर्ने के देखिया छ भन्दा बहुसिप भएको कर्मचारी चाहिन्छ, व्यावसायिक दक्षता भएको कर्मचारी चाहिन्छ। त्यसको लागि हाम्रो चाहिँ शिक्षाको क्षेत्रसँग कस्तो कस्तो नेपाललाई जनशक्ति चाहिन्छ भन्ने कुराको पहिले नै तारतम्यता हुनु पर्यो। अहिले नेपालमा कति जनशक्ति चाहिन्छ भन्ने कुराको प्रक्षेपण गर्ने कुनै व्यवस्था छैन। हचुवाका आधारमा, अनुमानका आधारमा हामी दरबन्दी सिर्जना गर्छौँ।
दरबन्दी कटौती गर्छौँ। त्यसैले यस्ता कुरामा सुधार गरेर मुख्य कुरा चाहिँ कर्मचारीहरूको मनोबल पनि बढ्ने व्यवस्था गर्नुपर्छ र अनुशासन पालना गर्ने संस्कारको पनि विकास गर्नुपर्छ। यहाँ अहिले के भइदियो भने खराब गर्नेलाई पनि राजनीतिले संरक्षण गर्ने, राम्रो गर्नेलाई पनि प्रोत्साहन नगर्ने किसिमको जुन प्रवृत्तिहरू बढेर गएको हुनाले कर्मचारी प्रशासनले आफ्नो जवाबदेहिता जिम्मेवारी वहन नगरे पनि हुने भयो। अहिले सुशासन ऐन छ, नेपालको सबैभन्दा राम्रो कानुनको रूपमा त्यसलाई हामी लिन्छौँ। त्यसले धेरै कुरा भनेको छ। जवाबदेहिता वहन गर्नुपर्छ, पारदर्शिता कायम गर्नुपर्छ, आधार कारण खोलेर निर्णय गर्नुपर्छ, समयमै निर्णय गर्नुपर्छ, जिम्मेवारी पन्छाउन पाउँदैन, उत्तरदायित्व वहन गर्नुपर्छ भनेर सबै कार्यालय प्रमुख, कर्मचारी, विभागीय सबैको लेखिया छ। तर त्यो पालना भएको छैन। किन पालना भएन भन्दा त्यो पालना गराउने जसको जिम्मेवारी हो त्यो नै त्यतापट्टि उदासीन छ। अब अहिलेको नैतिक शिक्षामा ह्रास आयो, मान्छे आत्मकेन्द्रित भयो, यसबाट मलाई लाभ हुन्छ कि हुँदैन भन्ने हेर्न पुग्यो। मैले जनतालाई के दिएँ, राष्ट्रलाई के दिएँ, राष्ट्रप्रतिको मेरो जवाबदेहिता के हो भन्ने कुराको बोधमा कमी आयो। सार्वजनिक सेवामा राख्नु भनेको आर्जन गर्नु हो, व्यक्तिगत लाभ लिनु हो भन्ने किसिमको जुन किसिमको अनुभूति हुन लाग्यो, यो मुख्य विकृतिको कारण हो। त्यसैले यो जिम्मेवारी जसलाई तोकिया छ नि, प्रधानमन्त्रीलाई सबै निकायको समन्वय गर्ने, अनुगमन गर्ने जिम्मेवारी छ कानुनले तोक्या। मन्त्रीहरूलाई आफ्नो मन्त्रालय अन्तर्गतको जिम्मेवारी वहन गर्न लाउने छ, सचिवलाई, विभागीय प्रमुख, कार्यालय प्रमुख सबैलाई तोकिया छ होइन। कार्य सम्पादन गर्ने, के अरे कार्य सम्पादनको मापन गर्ने, नेतृत्व परीक्षण गर्ने त कानुनी व्यवस्था त गरेका छौँ, तर त्यो कार्यान्वयनको पाटो कमजोर भयो, उदासीन भयो। हाम्रो मुलुक समग्र समस्या के छ भने संविधान कानुनमा भन्दा पनि संविधान कानुनलाई मान्ने हाम्रो संस्कृतिको विकास भएन, त संविधान कानुनको आचरण गर्ने पद्धतिको विकास भएन। संविधान कानुन त एउटा निर्जीव दस्तावेज हो, त्यसलाई सजीवता ल्याउने काम त त्यसलाई परिचालन गर्नेहरूमा हो। त्यसमा के कमी देखियो भने माने पनि हुने नमाने पनि हुने भन्ने किसिमको जुन किसिमको संस्कारको विकास भयो, यसले गर्दा हरेक क्षेत्रहरू कस्तो भयो, विकृतिबाट मुक्त हुन सकेनन्। समस्या कहाँनिर छ भने यो कसले मिलाउने त भन्दा यो राजनीतिक तहले नै मिलाउनुपर्छ। जनतामा पनि त्यो चेतना आउनुपर्छ, जागरण आउनुपर्छ, सही व्यक्तिलाई निर्वाचनमा छनौट गर्नुपर्छ। सही व्यक्तिको छनौट भयो भने विधायिकाको प्रभावकारिता आउन सक्छ, कार्यपालिकालाई जवाबदेही बनाउन सकिन्छ। त्यहीँबाट न्यायपालिका पनि प्रभावित हुने हुनाले न्यायपालिकाको निष्पक्षता र सक्षमता कायम हुन सक्छ। यो सबैको लागि हामीले के सुधार गर्नु पर्यो भने जनतामा पनि उच्च स्तरको चाहिँ चेतना हुनु पर्यो। म ठिक मेरो मत व्यक्त गर्दैछु भन्ने भावना आयो भने यो विकृतिहरू सुधार भएर जान्छ। होइन फेरि पनि हामी विभाजित भइराख्यौँ, आफ्नो अनुकूलको चाहिँ आफूलाई नै फाइदा हेरेर काम गर्न किसिमको हाम्रो चिन्तन भइरह्यो भनेदेखि चाहिँ संवैधानिक संस्कृति पनि हुँदैन। अहिले हाम्रो मुलुकको मुख्य समस्या के देखिन्छ भने यो संवैधानिक संस्कृतिको पालनातर्फ हामी उन्मुख छैनौँ। विद्वानहरूले के भन्ने गर्छन् भने कन्स्टिट्युसनल हार्डबल भन्छ, संविधानलाई तोडमोड गर्ने, आफ्नो अनुकूल पार्नलाई संविधानलाई तोडमोड गर्ने, अदालतलाई आफ्नो अनुकूल पार्नलाई कोर्ट प्याकिङ गर्ने, अर्को आफ्नो शक्तिको दुरुपयोग गर्ने हो। त्यसैले विद्वानहरूले के भन्यो भने how democracy die, लोकतन्त्र कसरी समाप्त हुन्छ भन्यो भने यस्तो क्रियाकलाप भयो भने लोकतन्त्र समाप्त हुन्छ। अहिले हामी विश्व सन्दर्भमा हेऱ्यौँ भने हामी 100 भन्दा तल छौँ सुशासनको पाटोबाट हेर्दा, होइन? अनि कहाँ विधिको शासनबाट हेर्दा पनि 100 भन्दा तल छौँ हामीहरू। भ्रष्टाचारको सूचीमा हामी 108 भन्दा तल छौँ हामीहरू। यो संविधान मात्रै लेखेर त नहुने रहेछ नि। हाम्रो आचरण, हाम्रो संस्कार, हाम्रो प्रवृत्ति, हाम्रो सोच, हाम्रो चरित्रमा परिवर्तन भएन। त्यसैले अहिलेको अवस्थामा चरित्रमा सुधार गर्नुपर्छ। चरित्रमा सुधार गर्न सकियो, नैतिक शिक्षाको विकास गर्न सकियो भने यो आत्मकेन्द्रित प्रवृत्तिमा सुधार हुन सक्छ। होइन भने अहिले सार्वजनिक पद सत्ता भनेको चाहिँ अनुचित दोहन गर्ने माध्यम हो भन्ने किसिमको जुन धारणाको विकास भएको छ यसलाई रोक्नुपर्छ भन्ने मलाई लाग्छ। मुलुकको आफ्नो परिवेश अन्तर्गत संविधान बन्छन्, आफ्नो मुलुकको परिवेश अनुसार। नेपालको अहिलेको संविधानमा धेरै कुराको उद्घोष गरिया छ, त्यसलाई लागू गर्ने क्षमता अझै पनि सिर्जना गर्न सकेका छैन। अर्थतन्त्र कम छ, नागरिक शिक्षा र चेतनामा कमी छ, राजनीतिक संस्कारको विकास हुन सकेका छैन, कर्मचारीमा व्यावसायिकताको कमी छ। यो कारणले के देखिन्छ भन्दा संविधान आफैमा खराब छैनन्, केही कुराहरू व्याख्याबाट मिलाउनुपर्छ, कतिपय कुरा संशोधनबाट लान सकिन्छ, कतिपय कुराहरू चाहिँ स्वस्थ अभ्यासबाट मिलाउन सकिन्छ। तर के मुख्य चाहिन्छ भने यो संविधानले एउटा मार्ग र दिने हो, संविधानले बुद्धि र विवेक दिँदैन, बुद्धि र विवेक त आफैले ल्याउनुपर्छ। त्यसैले अहिले यहाँ के को अभाव छ भन्दा नैतिकताको सङ्कट छ, संविधानलाई तोडमोड खोज्ने तोडमोड्ने प्रवृत्तिहरूको विकास भएको छ। यो कारणले गर्दा अन्य मुलुकको संविधानको तुलनामा नेपालको संविधानले लोकतन्त्रका आधारभूत शर्तहरूलाई राखेको छ। प्रतिस्पर्धी बहुदलीयता, बहुलवाद, स्वतन्त्र न्याय प्रणाली, बालिक मताधिकार, कानुनको राज्य, पूर्ण प्रेस स्वतन्त्रता, मानवाधिकार जस्ता आधारभूत कुराहरू जुन अहिले चाहिँ संयुक्त राष्ट्रसङ्घका मानवाधिकार सम्बन्धी दस्तावेजहरूले भनेका कुराहरू, एउटा लोकतान्त्रिक मुलुकले संविधानवादले स्वीकारेका सबै सिद्धान्तहरूलाई हामीले आत्मसात गऱ्यौँ। कतिपय कुराहरूलाई सुधार गर्नु पर्ला, संशोधन गर्नु पर्ला, अनावश्यक कुरा होलान्, तर पनि यसको कार्यान्वयनमा यो जुन रूपमा संविधान लेखियो त्यही रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। कार्यान्वयन गर्न सकियो भने अपूर्ण संविधान पनि पूर्ण हुन्छ कार्यान्वयनमा, त्यसका ग्यापहरूलाई हटाउन सकियो भने। तर कार्यान्वयन हाम्रो स्वस्थ किसिमले हुन सकिरहेको छैन। त्यसको लागि दुईवटा कुरा चाहिन्छ भन्छ विद्वानहरूले। एउटा म्युचुअल टलरेन्स, आपसी सहिष्णुता चाहिन्छ भर्खर भर्खर लोकतान्त्रिक पद्धति अगाडि बढेको मुलुकमा। दोस्रो कुरा इन्स्टिट्युसनल फर्बियरेन्स भन्छ, अर्थात् संस्थागत धैर्यता, त्यसलाई संयमतापूर्वक अगाडि बढ्नुपर्छ, धैर्यतापूर्वक जानुपर्छ, त्यो आवेशमा आएर आवेगमा आएर कुनै पनि निर्णय गरिहाल्नु हुँदैन भन्ने किसिमको चाहिँ यो दुईवटा कुरा पालना गर्न सकियो भने लोकतन्त्र जीवन्त हुन्छ, गतिशील हुन्छ, नागरिकका अधिकारहरू संरक्षित हुन सक्छन्। यो दुईवटा कुरा हामीले पालन गर्न सकेनौँ भने कुनै पनि बेला लोकतन्त्र समाप्त हुन सक्छ भन्ने नै भनाइ छ।